नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामीले एउटा फरक भिडियोका साथ उपस्थित भइसकेका छौँ। र आज चाहिँ हामीले यस भिडियो अन्तर्गत रहेर 2082/83 को क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ यदि तपाईँहरू माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ 82/83 को क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ कुन चाहिँ माइक्रो फाइनेन्स कम्पनीले चाहिँ कति प्रतिशत चाहिँ तपाईँलाई डिभिडेन्ड दिन सक्छ त, क्यापासिटी बनाएको छ त भनेर चाहिँ तपाईँलाई यो भिडियो बनाउन गइरहेको छु। र यो भिडियो हेरेपछि तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले जुन चाहिँ सबैभन्दा बढी डिभिडेन्ड दिन सक्छ त्यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको प्रायः जसो माइक्रो फाइनेन्सहरूलाई चाहिँ अहिले 15%को क्याप लगाइरहेको छ र माइक्रो फाइनेन्सको कम्पनीहरूको प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। सो that तपाईँहरूले यदि 15% दिने कम्पनी कुनै 800मा छ र 15%ै दिने क्यापेसिटी भएको अर्को 1500-1600 छ भने किन 1500-1600 हाल्ने त? तपाईँहरूले 800-900मा नै पाउन सक्नुहुन्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ कम्पनी त्यसरी चाहिँ तपाईँहरूले छान्न सक्नुहुन्छ जुनले चाहिँ धेरै पनि रिटर्न दियोस् र कम प्राइसमा पनि होस्, त्यो अनुसार चाहिँ त्यो तपाईँहरूलाई फाइदा होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र यो जुन क्यापासिटी रहेको छ यो चाहिँ 82/83 को क्वार्टर थ्रीको रिपोर्ट अनुसार रहेको छ, एक्सपेक्टेड डिभिडेन्ड कति दिन सक्छ त भन्ने बारेमा। र हामी वान बाई वान भन्ने छौँ र यसमा 29वटा कम्पनीहरू रहेका छन्। तपाईँहरूलाई म ढिलो नगरिकन वान बाई वान स्टार्ट गर्दैछु, तपाईँले हेर्दै गर्नु होला है त। र 29 नम्बरबाट जाँदै हामी 1 नम्बरसम्म आउनेछौँ र 1 नम्बर भनेको जति माथि आउँदै गयो त्यति चाहिँ सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने क्यापेसिटी हुँदै आउनेछ। त्यही भएर सबैभन्दा कमबाट हामी सबैभन्दा धेरैमा जान्छौँ है त। र सबैभन्दा कमबाट सुरु गरौँ। सबैभन्दा कम रहेको छ केएमसिडिबी भनेको कालिका लघुवित्त वित्तीय संस्था र क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी 0.24% मात्र रहेको छ है कालिका लघुवित्तको। र अर्को रहेको छ 28 नम्बरमा एलएलबिएस, यो भनेको लक्ष्मी लघुवित्त वित्तीय संस्था, यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ, यसको डिभिडेन्ड क्यापेसिटी कति रहेको छ भन्दाखेरि चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 5% रहेको छ। र हामी तपाईँहरूलाई अर्को 27 नम्बरतर्फ लागेको छौँ र 27 नम्बरमा छ एसएचएलबी, यो भनेको चाहिँ सृजनशील लघुवित्त वित्तीय संस्था र यसको पनि 5% रहेको छ, 5% रहेको छ डिभिडेन्ड क्यापासिटी। र अर्को नम्बरमा रहेको छ 26 नम्बरमा युएसएलबी र यो चाहिँ रहेको छ उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था र यसको पनि 5% नै रहेको छ है त। र हामी नम्बर 25मा रहेको छ आरएसडिसी लघुवित्त र यसको चाहिँ 7.23%, 7.23% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार 82/83को है त। र अर्को छ 24 नम्बरमा एनयुबिएल निर्धन उत्थान लघुवित्त र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ 8.05% रहेको छ है त, 8.05%। र अर्को रहेको छ 23 नम्बरमा FMDBL, First Micro Finance Development Bank Limited, यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी रहेको छ 8.22% है त, 8.22%। र 22 नम्बरमा रहेको छ जिबिएलबिएस है त, यो भनेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था रहेको छ र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी रहेको छ 9.11% है त, 9.11%। र अर्को कम्पनी रहेको छ 21 नम्बरमा, 21 नम्बरमा स्वस्तिक लघुवित्त है, SWASTIK स्वस्तिक लघुवित्त र स्वस्तिक लघुवित्तको डिभिडेन्ड क्यापेसिटी रहेको छ 10% है त। यसको लघुवित्तको प्राइस चाहिँ हेर्न सक्नुहुन्छ एकदम हाई रहेको छ। यो हाई हुनुको मतलब चाहिँ यो यसको किता कम भएर हो है त, मेनली चाहिँ किता कम भएर हो र यसको डिभिडेन्ड क्यापेसिटी जम्मा 10% मात्र रहेको छ है त। र अर्को चाहिँ रहेको छ 19 नम्बरमा एचएलबिएसएल है त, हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ 10% यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ। र अर्को रहेको छ एसएमएफबिएस, यो भनेको स्वाभिमान लघुवित्त वित्तीय संस्था र यसको पनि 10% नै यसको लाभांश क्षमता रहेको छ। र अर्को रहेको छ एमएलबिएसएल महिला लघुवित्त र महिला लघुवित्तको पनि 10% नै रहेको छ है त डिभिडेन्ड क्यापेसिटी। र 16 नम्बरमा रहेको छ, 16 नम्बर रहेको छ एसिएल बिएसएल र एसिएल बिएसएल एएससिएल बिएसएल भनेको आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था र यसको पनि 10% नै डिभिडेन्ड क्यापेसिटी रहेको छ है त। र अर्को रहेको छ 15 नम्बरमा एभिवाइएन अभियान लघुवित्त र अभियान लघुवित्तको पनि 10%नै रहेको छ है त डिभिडेन्ड क्यापेसिटी। र अर्को रहेको छ एसएमएटिए समता घरेलु लघुवित्त वित्तीय संस्था र यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ 11.04%, 11.04% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ भने 13 नम्बरमा रहेको छ एमएलबिबिएल है त। एमएलबिबिएल भनेको मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी रहेको छ 14.56% है त, 14.56% मिथिला लघुवित्तको। र 12 नम्बरमा रहेको छ एसएमबी भनेको सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड र यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ 15% है त, 15% रहेको छ। र 11 नम्बरमा रहेको छ एएनएलबी भनेको आत्मनिर्भर लघुवित्त र आत्मनिर्भर लघुवित्तको चाहिँ 15% नै रहेको छ यसको डिभिडेन्ड क्यापेसिटी पनि। र अर्को छ एमएसएलबी, र एमएसएलबी भनेको माउली लघुवित्त वित्तीय संस्था, यसको पनि 15%नै रहेको छ। र 9 नम्बरमा परेको छ जिआइएलबी है त। जिआइएलबी भनेको ग्लोबल आइएमई लघुवित्त र जिआइएलबी को डिभिडेन्ड क्यापेसिटी 15% रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार। र अर्को रहेको छ एएलबिएसएल आशा लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ 15%, यसको पनि 15%नै रहेको छ। र अर्को छ जिएलबिएसएल, यो चाहिँ हाम्रो नम्बरको 7 नम्बरमा रहेको छ। 7 नम्बरमा चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी गुराँस लघुवित्त वित्तीय संस्थाको डिभिडेन्ड क्यापेसिटी चाहिँ 15% नै रहेको छ। र 6 नम्बरमा परेको छ डिडिबिएल डेप्रोक्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी 20% रहेको छ है त, 20% यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ। र एसएलडिबिएल हाम्रो यो 5 नम्बरमा रहेको छ र 5 नम्बरमा स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यसको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ 20% यसको डिभिडेन्ड रहेको छ, 20% पनि यसले पनि बाँड्न सक्छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार। र अर्को 4 नम्बरमा रहेको छ एसकेबिबिएल साना किसान विकास ब्याङ्क र यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ 25% है त, 25%। हेर्नुहोस् त कति कम प्राइसमा छ, 769 र यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ रहेको छ 25%। अर्को रहेको छ 3 नम्बरमा परेको छ सिबिबिएल है, सिबिबिएल सिमेक लघुवित्त, यसको डिभिडेन्ड क्यापेसिटी पनि 25%नै रहेको छ है त। अघिल्लो वर्ष पनि 25% दिएको थियो र यो वर्ष पनि 25% अहिले क्यापेसिटी छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार। यसको प्राइस 912मा चलिरहेको छ। अर्को 2 नम्बरमा परेको छ एनएमएफबिएस नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, 1130 यसको प्राइस चलिरहेको छ। इपिएस हेर्न सक्नुहुन्छ, उत्कृष्ट इपिएस र यसको डिभिडेन्ड क्यापेसिटी पनि 25%नै रहेको छ। र 1 नम्बरमा परेको छ जेबिएलबी है त, जीवन विकास लघुवित्त र यसको इपिएस 47% रहेको छ र यसको डिभिडेन्ड क्यापेसिटी पनि 25%नै रहेको छ। र प्रायः चाहिँ यो दुर्गा प्रसाईको जुन आन्दोलन थियो त्यसपछि चाहिँ अलिकति र त्यसपछि राष्ट्र ब्याङ्कले पनि 15% भन्दा बढी डिभिडेन्ड दिन नपाउने भन्ने एउटा जुन नियम ल्याएको थियो त्यसले गर्दाखेरि चाहिँ त्यो बेलादेखि चाहिँ यो माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ सुतिरहेको अवस्थामा छन् र प्रायः जसोको चाहिँ यो नन पर्फर्मिङ लोन, यो उठ्न बाँकी ऋणले गर्दाखेरि पनि यिनीहरू अलिकति थलेका छन् र बिस्तारै यिनीहरूको अवस्था इम्प्रुभ हुँदा यो लोन रिकभरी हुँदै गर्दाखेरि चाहिँ यिनीहरूको अवस्था पहिला जस्तो थियो त्यही रेन्जमा आउने अथवा यसको मूल्य पनि माथि जाने सक्ने चान्सेस छ र यिनीहरूले आफ्नो नन पर्फर्मिङ लोन चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने देखिन्छ। र यो त रहेको थियो तपाईँहरूको लागि इन्फर्मेसन क्वार्टर थ्रीको रिपोर्ट अनुसार है त। यो हामीले क्वार्टर थ्रीको 2082/83 को रिपोर्ट अनुसार भनिरहेका छौँ र तपाईँहरूले चाहिँ यो अनुसार चाहिँ तपाईँहरूले अब जुनले चाहिँ बढी लाभांश दिन सक्ने क्षमता राख्छ त्यही खालको कम्पनीहरू चाहिँ किन्नुभयो भने तपाईँलाई आगामी दिनमा चाहिँ फाइदा हुनेछ। र हाम्रो कन्टेन्टहरू तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु होला र हामीलाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।